हजुरलाई देखाउँदैन क्या माइजू, हजुर नआत्तिनु गाइस। हाम्रो माइजूलाई हेर्नु अब नजिकबाट, किन माइजूलाई मैले भनेको छु ल हजुर माइजू मकैबारी देखाउनु। ल आजको समयमा मकैबारी कतिको ठुलो भएछ के भएछ, म त्यो मकैबारी हाम्रो माइजूले आज देखाउँदै हुनुहुन्छ है गाइस। ल हेर्नुहोस्, कोही देश विदेशबाट हेर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूको लागि स्पेसली यो भिडियो हो। गाउँठाउँको के हो भने माया लाग्छ नि त, कस्तो भएछ के भएछ हाम्रो नेपालको गाउँठाउँतिर भन्ने साथीभाइहरूको लागि। ल हेर्नुहोस् मकै यहाँ यत्रो भएछन् कि गाइस। अब हाम्रो माइजू अगाडि अगाडि हुनुहुन्छ, तर पल्ट पल्ट माइजू रिसाउनु त भएको छ, तर एकदम हाँस्नु भयो कारणले गर्दाखेरि मैले अलि हल्कैमा लगेको छु, नत्र माइजू डेन्जर हुनुहुन्छ क्या हाम्रो। हजुर ए हामी यहाँ सुटिङ गर्दैछौँ हो। ल ल ल ल ठिकै छ, हाम्रो पनि हेर्ने गर युट्युबमा। गाइस हामी बारीमा आयौँ है अहिले। एहे एहे यो के को
ज्यामिरो कि ज्यामिरो बुटा के सानो कागती के
के को बुटो यो? निम्बुको?
निबु कि त्यो ज्यामिरो कि सानोवाला कागती।
ए सानोवाला कागती हो, कागती हो। आहा कति राम्रो यो उसको बुटो होइन र यो लिचीको होइन?
लिचीको
लिचीहरू खाइसक्नु भयो होला हजुरहरू सब।
लिची त भ्याइयो,
ए त्यस्तो खाने बेला कहिले काहीँ भान्जाहरूलाई पनि सम्झिने गर्नु माइजू। हँ भ्याइसकेपछि आज त हामी जबरजस्ती आयौँ र हजुर घर बल्ल कटर र आँप हामी लग्ने भयौँ।
टाढा भयो नि त। अब नजिकै भइदियो लैदिने मान्छे भइदियो त पठाइदिइहाल्थ्यो त।
हो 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 भान्जाहरूलाई फोन गर्ने बित्तिकै आउँछन् भन्ने थाहा छैन यस्तो मामलामा।
यताबाट गर्नु हो कि अमिलो बुटा हेर्नु, यता हेर्नु, यताबाट हेर्नु त कस्तो गरेको देख्छु।
ल है गाइस, ल गाइस है यो अमिलोको बुटो रहेछ।
कटर यहाँ आउनु, यताको सफा गर्नु कटर यहाँ आउनु।
के यो घर हजुरकै हो आफ्नै हो? ए हे घर त शानदारै बनाउनु भएको रहेछ। आहा ल हेर्नु गाइस है यो कटहर हो। बापरे कटहर त पाक्या छ क्या यो त? पाक्या जस्तो छ गाइस यो त, म हेर्दैछु है।
छैन, त्यही पनि पाक्नु लाग्यो।
यो भयङ्कर ठुलो छ। अह अलि बाँकी रहेछ क्या,
लागेछ।
पाक्या छैन यो, पाक्नेवाला छ। ऊ माथि पनि रहेछ, यता पनि रहेछ। यो बुटो के को बुटो हो यो?
यो त्यो घाँसको बुटा हो, रोहिणी भन्छ त्यो।
रैनीको बुटो यो गाइस है। हामी पहिला पहिला जङ्गलतिर हेर्थ्यौँ क्या। वाह बसै छ गाइस है यहाँबाट।
उतो रुखमा चाहिँ अस्ति नै बहुत ठुलो सर्प आएको थियो।
कौन यो रुखमा? यो रुखमा?
बच्चालाई खाना दियो।
ओहो यो गाउँठाउँ हो, सर्पहरू बढी हुन्छन् यतातिर, राम्रोसँग ध्यान लगाएर हिँड्ने है तिमीहरू, बिना टर्च लाइटको नहिँड्नु रातिमा।
म त यहाँ आउँदै आउन बोलाएँ।
रातिमा टर्च लाइटहरू, मोबाइलको टर्च लाइटहरू बाल्ने, त्यहाँदेखि जे जस्तो भए पनि यहाँ सर्पहरूले बास गर्ने ठाउँ हुन् कि नि त, ध्यान राख्नु। केटाकेटीहरूलाई उ गर्ने, बिस्ताराहरू झारझुर गर्ने, बिहान उठेपछि बिस्ताराहरू पटाएर राखिहाल्ने, बेलुका बिस्तारा लगाउनुलाई फेरि लगाउने, त्यस्तो गर्नु। यहाँ गाउँघरतिर सर्पहरूको डर हुन्छ, त्यति हो। अब किनभने तिनीहरूको अब राज्य तिनीहरूको, तिनीहरू यहाँ नबसे त कहाँ बस्ने भयो होइन गाइस। यहाँहरू के नाम हो तिम्रो?
हेलो विपिन भण्डारी,
विपिन भण्डारी। भण्डारी हो तिमी? बापरे तिमी त बहुत यो देशको नेता बन्छौ भोलि गएर। ऊ तिनको नाम के हो उतापट्टि?
भरत भण्डारी,
तिम्रो दाइ हुन्? कति छन् तिम्रो दाइ र भाइ बहिनी कति छन्?
दादा र म मात्रै यहाँ
दादा र तिमी हो। बुवा कहाँ हुनुहुन्छ?
इन्डिया
इन्डिया कुन ठाउँमा?
सुरत के अरे सुरत कुकिङ
सुरतमा के गर्नुहुन्छ? कुकम्यान काम गर्नुहुन्छ? ए ल ठिक छ। के नाम हो उहाँको?
टोप भण्डारी।
टोपबहादुर भण्डारी।
ए हो ल ठिक छ। के कति कमाउनुहुन्छ महिनाको?
कमाउनुहुन्छ महिनामा 30,000 नेपाली।
30,000 नेपाली? उहाँ त 30-35 हजार त भारू खान्छ नि त कुकहरूले त इन्डियामा त।
होइन, हाम्रोको 18,000 भारो हुन्छ।
18,000 छ। त्यो होइन, धीरे धीरे गएर अब काम सिक्दै पछि गएर उ गर्दै गर्नुहुन्छ। ठिकै छ। होटल लाइनमा पनि, होटल इन्डस्ट्रीमा पनि गाइस तनखा राम्रो छ इन्डियातिर। होइन, अलिकति यसो कामसाम सिकेर
भोलि हाम्रो मिडियामा आउँछु
फेरि अहिले हुन्छ क्या,
भनेपछि इन्डियातिर पनि राम्रो छ।
भोलि भोलि म मिडियामा आउँछु।
अहिले फेरि बिरामी भएर घरतिर आउँदै हुनुहुन्छ, यो महिनामा आउनु।
कहिले आउनु लाग्नु भएको छ?
भदौको 3 गते।
भदौ 3 गते आउँदै हुनुहुन्छ।
मम्मी मेरो बर्थडे मनाइरहन्छ नि असोजको 21 गते।
बिरामी भएर आउँदै हुनुहुन्छ, त्यही भएर घरतिर चेक गराउनु।
मेरो असोजको 21। आउने अनि असोजमा जाने।
ठिक छ, ठिक छ, राम्रोसँग अब आफ्नो घरतिर यतातिर चेकसेप गराएर अलि रेस्ट गरेर दबाई पानी गरेर पछि गएको राम्रो हो नि त। ठिकै छ।
मम्मी पापा के मेरो बर्थडे मनाएर जान्छ नि असोजको 21 गते।
तिम्रो बर्थडे कहिले हो? असोजको 21 गते? ए अझै रहेछ त टाइम। अब केटाकेटी त भइगयो गाई, हेर्नु अब असोजको 21 गते भनेपछि त समय छ नि त अझै लतकै, अहिलेबाट खुसी छ। हामी अहिले यस समयमा सीतापुरमा छौँ। यहाँबाट खासै देखिने यस्तो भ्यू त रहन्छ, फेरि पनि म देखाएँ है। ल हेर्नु, हरियाली यत्तिकै छ, मान्छेले रोपाइँ गरेको अलमोस्ट 15-20 दिन भइसक्यो। त्यसै कारणले अन्दाजा लगाउनु कि अब यो मौसम पनि कुल छ, चिल छ गाइज होइन। गाउँघरको माहौल यस्तै छ है। ओके गाइज, भिडियो कस्तो लाग्यो भन्नु होला। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, अरू पेजलाई फलो गर्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु होला। आज यस भिडियोबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि तपाईँसँग भेट हुने नै छ। तबसम्मको लागि guys, okay, once again bye bye, love you all, love you all guys. Okay.